गाइजहरू हेर्नु न हेर, यति दुःखको खबर छ नि है। तिब्बतबाट रसुवा हुँदै आएको बाढीले रसुवाको यो पुरै बजार नै बगाएको छ क्या। ओ my God है, यो बजार है, यत्रो ठुलो बजार, त्यही माथि अब मान्छे कति धेरै थिए होला है। अनि त्यसमाथि अझै भन्ने हो भने भाग्नेसम्म अवस्थै आएन क्या। बाढी पहिरोले यतिसम्म निर्ममतापूर्वक तरिकाले है यो रसुवाको यो बजार छ नि, जुन बजार लगेको छ नि, कति धेरैको हताहत भयो होला होइन, कति धेरैको यहाँ जनधनको क्षति भयो होला है। तपाईँ हामी अनुमान मात्र गर्न सक्छौँ कि जे जस्तो भए पनि राज्य सरकारले अबको सबै संयन्त्रहरू यही ठाउँमा खन्याउनुपर्छ है, जति सक्दो जे जति हुन्छ होइन। त्यस पछाडि उद्धार कार्य चाहिँ एकदमै तीव्रताका साथ अघि बढाउनुपर्छ। प्राकृतिक प्रकोप भनेको यस्तै हुन्छ क्या, नेपाललाई नै हुँदो रहेछ क्या। पहिले एकचोटि भूकम्प आयो है, भूकम्पले पनि ठुलो जनधनको क्षति बनायो। त्यस पछाडि आयो कोरोना, कोरोनाले पनि ठुलो जनधनको क्षति बनायो नेपाललाई है। त्यस पछाडि आयो गत वर्ष मात्रै जेनजी आन्दोलन, जेनजी आन्दोलनले पनि ठुलो क्षति बनायो भने अहिले फेरि प्राकृतिक प्रकोपको रूपमा यो बाढी तिब्बतबाट आएको छ है, जसले गर्दाखेरि चाहिँ यति ठुलो बजार, यति धेरै जनधनको क्षति भएको छ नि। ओ my God है। सो यो घटना नेपालको सन्दर्भमा यही अन्तिम होस् है, कामना गरौँ। र जति पनि घाइतेहरू हुनुहुन्छ, उहाँहरूको सकुशल उद्धार भएर सबैजनाको निःशुल्क उपचार होस् है, शीघ्र स्वास्थ्य लाभको कामना। र जति पनि हताहत भएको छ है, उहाँहरू सबैलाई ईश्वरबाट शक्ति मिलोस्।